हेलो साथीहरू, योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ determinations of the coefficient of permeability laboratory मेथडबाट कसरी फाइन्ड आउट गर्ने कोफिसिएन्ट अफ पर्मेबिलिटी के, त्यो चाहिँ म तपाईँलाई चाहिँ सिकाएको थिएँ। र आजको भिडियो हामीले चाहिँ फिल्ड मेथडबाट चाहिँ हामी कसरी चाहिँ कोफिसिएन्ट अफ पर्मेबिलिटी के हामी फाइन्ड आउट गर्छौँ त्यो आजको यस भिडियोमा हामी सिक्नेछौँ। सो फिल्ड मेथडमा हामीले चाहिँ दुईवटा मेथडको बारेमा पढ्नेछौँ। एउटा भनेको हामीले पम्पिङ आउट टेस्ट हेर्नेछौँ र अर्को हामीले चाहिँ पम्पिङ इन टेस्ट हेर्नेछौँ। र यस मेथडबाट हामी के गर्छौँ भने कोफिसिएन्ट अफ पर्मेबिलिटी के चाहिँ फाइन्ड आउट गर्न सिक्छौँ। सो पहिला हामीले चाहिँ पम्पिङ आउट टेस्टमा जाउँ। सो पम्पिङ आउट टेस्ट पढ्नुभन्दा अगाडि, बुझ्नुभन्दा अगाडि हामीले चाहिँ एक्विफरको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो एक्विफर भनेको के हो? एक्विफर भनेको सोइलको एउटा यस्तो स्ट्रेटा हो जसले के गर्छ भनेदेखि एमाउन्ट अफ सोइललाई चाहिँ के गर्न सक्छ, होल्ड गर्न सक्छ र त्यसलाई के गर्न सक्छ, सफिसियन्ट एमाउन्ट के गर्न सक्छ, ट्रान्समिट पनि गर्न सक्छ भनेदेखि त्यस्तो स्ट्राटालाई हैन हामी के भन्न सक्छौँ, एक्विफर भन्न सक्छौँ। सो एक्विफर भनेको के हो? एक्विफर भनेको एउटा स्ट्राटा हो जसले चाहिँ के गर्छ भनेदेखि एमाउन्ट अफ वाटरलाई होल्ड पनि गर्न सकिन्छ र ट्रान्समिट पनि गर्न सकिन्छ भनेदेखि त्यसलाई हामी के भन्न सक्छौँ, एक्विफर भन्न सक्छौँ है त। सो पहिला हामी के गरौँ त, एक्विफर चाहिँ लेखौँ। सो एक्विफर भनेको हाम्रो के हो? एक्विफर भनेको हाम्रो एउटा सोइल स्ट्राटा हो। So aquifer is a soil strata. Aquifer is soil strata which is able to hold and transmit, है त, hold and transmit sufficient amount of water, है त। सो एक्विफर भनेको हो? एक्विफर भनेको सोइल एउटा स्ट्राटा हो जसले एबल के गर्छ भने able to hold and transmit sufficient of amount of water भनेपछि एक्विफर। अब एक्विफरको कुरा गर्छौँ भनेदेखि हामीले एक्विफर चाहिँ दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ कन्फाइन्ड एक्विफर हुन्छ र अर्को चाहिँ हाम्रो के हुन्छ, अनकन्फाइन्ड एक्विफर हुन्छ। सो पहिला हामीले यसको टाइपमा जाउँ। यसको टाइप हाम्रो के हुन्छ, दुई टाइप्सको हुन्छ। एउटा चाहिँ हाम्रो कन्फाइन्ड हुन्छ, कन्फाइन्ड एक्विफर, र अर्को हाम्रो के हुन्छ भने अनकन्फाइन्ड एक्विफर हुन्छ, अनकन्फाइन्ड एक्विफर है त। सो अब पहिला यो अनकन्फाइन्ड र कन्फाइन्ड एक्विफर हामी बुझ्नतिर जाउँ। सो कन्फाइन्ड एक्विफरमा हाम्रो के हुन्छ भनेदेखि जस्तै हाम्रो यो के हो भनेदेखि यो हाम्रो ग्राउन्ड लेभल भयो, यो हाम्रो ग्राउन्ड लेभल भयो या कि सोइल लेभल भनौँ। त्यसपछि हाम्रो के हुन्छ भनेदेखि यता मानव हाम्रो के छ भनेदेखि कतै हाम्रो चाहिँ इम्प्रिभियस स्ट्राटा छ हैन, यो हाम्रो के भयो, इम्प्रिभियस स्ट्राटा छ भनेदेखि यो इम्प्रिभियस स्ट्राटाको बिचमा के हुन्छ भनेदेखि एउटा अर्को इम्प्रिभियस स्ट्राटा हाम्रो आइदिन्छ र यो दुईवटा इम्प्रिभियस जुन स्ट्राटा छ यो दुईवटा इम्प्रिभियस स्ट्राटाको बिचमा हाम्रो के हुन्छ भने यसरी चाहिँ हाम्रो के हुन्छ, वाटर चाहिँ होल्ड भएर बसेको हुन्छ। यसको वाटर चाहिँ यसरी चाहिँ होल्ड भइरहेको हुन्छ र यो एउटा सर्टेन प्रेसरमा के भन्छ भनेदेखि फ्लो चाहिँ वाटर यसमा भइरहेको हुन्छ। किन भइरहेको हुन्छ भनेदेखि यसमा हेर्न सक्नुहुन्छ यो दुईवटा इम्प्रिभियस स्ट्राटा हुने भयो, एउटा इम्प्रिभियस स्ट्राटा यो हुने भयो र अर्को इम्प्रिभियस स्ट्राटा यो हुने भयो। दुईवटा इम्प्रिभियस स्ट्राटाको बिचमा के हुन्छ भने वाटर होल्ड भएर बसेको हुन्छ र यसरी सर्टेन प्रेसरमा के हुन्छ भनेदेखि वाटर चाहिँ यसमा होल्ड भएर के हुन्छ, फ्लो भइरहेको हुन्छ। सो यो हेर्नुहुन्छ भनेदेखि के छ भनेदेखि दुईवटा स्ट्राटाको बिचमा हाम्रो वाटर छ भनेपछि एउटा यो पाइप जस्तो हुने भयो। हाम्रो पाइपमा पनि के हुन्छ भनेदेखि माथिबाट पनि लेयर हुन्छ, तलबाट पनि लेयर हुन्छ, यो बिचमा के हुन्छ सर्टेन प्रेसरमा हाम्रो के हुन्छ वाटर चाहिँ हाम्रो फ्लो भइरहेको हुन्छ। यदि हामीले यसमा के गर्यौँ भनेदेखि बोरिङ गर्यो, यसरी डिप खन्यो, यसरी होल हामीले गऱ्यो भनेदेखि हाम्रो के हुन्छ भने यहाँबाट जुन हाम्रो सर्टेन प्रेसरमा हाम्रो अहिले वाटर जुन फ्लो भइरहेको छ भनेदेखि यो स्ट्राटासम्म हामी के भनेपछि हामीले ड्रिल गऱ्यो भनेदेखि यहाँबाट वाटर के हुन्छ भने फ्लो भएर यसरी माथितिर हाम्रो के हुन्छ बगिदिन्छ। भनेपछि यसको जुन वाटर अहिले लेभल यहाँ थियो भनेदेखि अब वाटर लेभल यसको के हुन्छ भने बढी माथितिर के हुन्छ भने राइज हुन्छ। यो किन राइज हुन्छ भनेदेखि एउटा तपाईँले पाइपको इक्जाम्पल लिएर हेर्न सक्नुहुन्छ। जस्तै पाइपमा हामीले पानी के हुन्छ फ्लो गरिरहन्छ भनेदेखि यदि पानी हाम्रो पाइपमा फ्लो गरिरहन्छ भनेदेखि पाइपको कुनै ठाउँमा यदि हामीले एउटा छेद गर्यो होइन, पाल पार्यो भनेदेखि यहाँबाट के हुन्छ भने पानी फुर्र यसरी माथितिर गइरहेको हुन्छ। हो त्यसरी नै हाम्रो के हुन्छ भनेदेखि यता दुईवटा इम्प्रिभियस स्ट्राटाको बिचमा हाम्रो सर्टेन प्रेसरमा यो वाटर फ्लो भइरहेको हुन्छ। यदि हामीले यसमा के गर्यो भनेदेखि होल गर्यो, खन्यो, यसरी खन्यो भनेदेखि प्रेसर स्ट्राटासम्म हामी खन्यो भनेदेखि यसबाट के हुन्छ वाटर चाहिँ के हुन्छ भने अब बाहिरतिर जाने भयो। सो वाटरको यो लेभल के हुन्छ भनेदेखि अब माथितिर राइज हुन्छ है। सो भनेको हामी कन्फाइन्ड एक्विफायरमा हामीले यो कुरा हुन्छ। सो कन्फाइन्ड एक्विफायरमा के हुन्छ भनेदेखि वाटर हाम्रो के हुन्छ भनेदेखि दुईवटा इम्पर्भियस स्ट्राटाको बिचमा हुन्छ। जब यसमा हामी के गर्छौँ भने होल गर्छौँ या अब्जर्भेसन होल जस्तो हामी बनाउँछौँ या कि वेल हामी बनाउँछौँ भनेदेखि यहाँबाट हाम्रो वाटर लेभल अघि यहाँ छ भनेदेखि अब वाटर लेभल हाम्रो राइज भने के हुन्छ माथितिर हुन्छ। भनेपछि हाम्रो कन्फाइन्ड एक्विफायरमा हो। अनकन्फाइन्ड एक्विफायरमा के हुन्छ भनेदेखि हाम्रो यो ग्राउन्ड लेभल हुने भयो र इम्पर्भियस स्ट्राटा हाम्रो कतै यहाँ हुन्छ भनेपछि हाम्रो वाटर के हुन्छ भने यहाँ एटमोस्फेरिक प्रेसरमा यहाँ फ्लो भइरहेको हुन्छ, यहाँ कतै हुन्छ। सो यसको बिचमा हाम्रो कतै चाहिँ के हुन्छ भनेदेखि कुनै पनि इम्पर्भियस स्ट्राटा हुँदैन, जस्ट हाम्रो यहाँ माथि ग्राउन्ड लेभल हुन्छ, तल हाम्रो इम्पर्भियस स्ट्राटा हुन्छ र यो बिचमा हाम्रो के हुन्छ भने वाटरहरू चाहिँ एटमोस्फेरिक एक्सनमा के हुन्छ भने फ्लो भइरहेको हुन्छ। यदि हामी यसमा चाहिँ के गर्यौँ वेल खन्यौँ, अब्जर्भेसन वेल हामी यसमा खनेर हेऱ्यौँ भनेदेखि यो वाटर लेभल हाम्रो जहाँसम्म थियो अघि त्यहीसम्म हाम्रो हुन्छ, यहाँ राइज केही हुँदैन किनभने यहाँ एटमोस्फेरिक प्रेसरमा हाम्रो वाटर चाहिँ फ्लो भइरहेको हुन्छ। तर यसमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यसमा सर्टेन प्रेसरमा हुन्छ होइन, दुइटै यो हाम्रो चट्टान जस्तो दुइटै चट्टान हुन्छ या रक भनौँ, रक हुन्छ, त्यो रकको बिचमा सर्टेन प्रेसरमा हाम्रो यहाँ वाटर बसेको हुन्छ। जब यसमा हामी ड्रिल गर्छौँ र यसरी खनिदिन्छौँ भने वाटर के हुन्छ भने प्रेसरबाट रिलिज भएर माथितिर के हुन्छ भने वाटर यसरी चाहिँ माथितिर राइज भइदिन्छ। यो भनेको हाम्रो कन्फाइन्ड एक्विफायर भयो है त। सो यो दुईवटा कुरा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब हामी पम्पिङ आउट टेस्टमा जाउँ। सो पम्पिङ आउट टेस्ट हामी दुईवटा टेस्ट गर्छौँ, एउटा कन्फाइन्ड एक्विफायरको लागि गर्छौँ, अर्को चाहिँ अनकन्फाइन्ड एक्विफायरको लागि गर्छौँ। सो पहिला हामीले pumping out test in confined aquifer, त्यसै गरी चाहिँ pumping out test in unconfined एक्विफायरको हामी कुरा गर्छौँ। सो पहिला हामी के गरौँ भनेदेखि अनकन्फाइन्ड एक्विफायरको लागि गरौँ। सो हामी के लेखौँ भने pumping out test in unconfined aquifer, हेरौँ pumping out test in अनकन्फाइन्डको लागि हेरौँ पहिला, अनकन्फाइन्ड एक्विफायर है त। पहिला अनकन्फाइन्ड एक्विफायरको लागि हेरौँ, त्यसपछि हामी के गर्छौँ भनेदेखि कन्फाइन्ड एक्विफायरको लागि हेर्छौँ। सो अनकन्फाइन्ड एक्विफायरमा तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो के हुन्छ भनेदेखि हाम्रो एउटा ग्राउन्ड लेभल हुन्छ, त्यसपछि हाम्रो के हुन्छ भनेदेखि यहाँ हाम्रो के हुन्छ भने एउटा इम्पर्भियस स्ट्राटा हुन्छ लोवरमा र एउटा के हुन्छ एटमोस्फेरिक प्रेसरमा हाम्रो के हुन्छ भने वाटर चाहिँ फ्लो भइरहेको हुन्छ। सो हामी के गर्छौँ भनेदेखि हाम्रो ग्राउन्ड लेभल यहाँ छ, मानौँ हाम्रो ग्राउन्ड लेभल यहाँ छ र त्यसपछि हामी के गर्छौँ भने यो हाम्रो के हुने भयो, सपोज हाम्रो यो ग्राउन्ड लेभल हुने भयो। त्यसपछि यसमा के गर्छौँ भने एउटा अब्जर्भेसन वेल दुईवटा हामी खन्छौँ र एउटा मेन वेल हामी के गर्छौँ भने खन्छौँ। यसको बिचमा हाम्रो के छ भने यता कतै हाम्रो के छ इम्पर्भियस स्ट्राटा छ। सो एउटा मेन वेल हामी के गर्छौँ यहाँ खन्छौँ है। त्यसपछि अर्को के गर्छौँ भने एउटा अब्जर्भेसन वेल, दुईवटा हामी के गर्छौँ भने यसमा अब्जर्भेसन वेलहरू यसरी के गर्छौँ भने हामी खन्छौँ होइन, बोरिङ गर्छौँ। सो यो भनेको हाम्रो अब्जर्भेसन वेल वान हुने भयो, यो अब्जर्भेसन वेल हाम्रो सेकेन्ड हुने भयो, यो भनेको हाम्रो मेन वेल हुने भयो, यो हाम्रो ग्राउन्ड लेभल हुने भयो है त, यो हुने भयो। अब यसमा तपाईँले हेर्नुहुन्छ भनेदेखि सुरुमा हाम्रो के हुन्छ भनेदेखि वाटर लेभल मानौँ हाम्रो चाहिँ यहाँसम्म हाम्रो के छ भनेदेखि वाटर लेभल दिएको छ। सो यो लेभलसम्म हाम्रो सपोज चाहिँ यो लेभलसम्म हाम्रो सपोज चाहिँ वाटर रहेको छ। सो वाटर लेभल हाम्रो चाहिँ यहाँसम्म हाम्रो के छ भने इनिसियल स्टेटमा हाम्रो वाटर लेभल यहाँ रहेको छ। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि हाम्रो वाटर लेभल यहाँसम्म छ, त्यसपछि हामी के गर्छौँ भने यो मेन वेल जुन छ त्यहाँ हामी के गर्छौँ भने यहाँ पम्प राख्छौँ। पम्प राखेर के गर्छौँ भने यहाँबाट के गर्छौँ भने यसमा जुन हाम्रो वाटर अहिले छ त्यो वाटरलाई हामी के गर्छौँ भने पम्पिङ आउट गरेर के गर्छौँ भने यसरी हामी के गर्छौँ भने बाहिर फाल्छौँ, आउट गर्छौँ यहाँबाट। त्यही भएर यसको नामै के छ भने पम्पिङ आउट टेस्ट। किन यसको नाम पम्पिङ आउट टेस्ट भयो भनेदेखि हामी के गर्छौँ भने यहाँ एउटा पम्प राख्छौँ, पम्प राखेपछि त्यसमा भएको जुन हाम्रो वाटर छ अहिले त्यो वाटरलाई हामी के गर्छौँ पम्प आउट गरेर चाहिँ बाहिर फाल्छौँ। सो त्यसको नाम चाहिँ पम्पिङ आउट टेस्ट हुने भयो। सो अब यो भनेको प्रिभियस स्टार्ट छ, इनिसियल स्टेटमा हाम्रो वाटर लेभल यहाँ छ। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि यसबाट जुन वाटर छ त्यो वाटरलाई हामी के गर्छौँ पम्पिङ आउट गरेर चाहिँ हामी बाहिर फाल्छौँ भनेदेखि यसको के हुन्छ भने वाटर लेभल हाम्रो के हुन्छ भने यसरी घट्छ, ड्र डाउन हुन्छ। सो यसको चाहिँ सपोज ड्र डाउन हाम्रो यसरी चाहिँ भयो, यसरी चाहिँ हाम्रो वाटर चाहिँ ड्र डाउन भयो। अब यसमा तपाईँले हेर्नुहुन्छ भनेदेखि अब वाटर लेभल अघि यहाँ थियो, अब वाटर लेभल हाम्रो के भयो यहाँ यो स्टेटमा हाम्रो आउने भयो, वाटर लेभल यहाँ आउने भयो। यसको हाइट सपोज चाहिँ मानौ एच हाइटसम्म हाम्रो के भयो भनेदेखि यो यसको वाटर लेभल आयो। अब त्यसै गरी यसको यो अब्जर्भेसन वेल छ, यसको जुन हाइट जुन छ वाटरको हाइट मानौ H1 रहेको छ र त्यसै गरी यो जुन हाम्रो अब्जर्भेसन वेल सेकेन्ड छ यसको चाहिँ हाइट हाम्रो H2 चाहिँ हाम्रो आयो है त। यो हाम्रो observation well 1, observation well 2 र अब्जर्भेसन वेल 3 हाम्रो तिनवटा हामीले चाहिँ यसरी चाहिँ के गरेछौँ यहाँ लिएछौँ। एउटा मेन हुने भयो, यो मेन भयो, एउटा अब्जर्भेसन वेल 1, अब्जर्भेसन वेल 2 यसरी भयो। अब यसको मेन वेलबाट हामीले यसको हेर्छौँ भनेदेखि अब्जर्भेसन वेल 1सम्मको यसको सेन्टरसम्मको डिस्टेन्स R1 रहेको छ। त्यसै गरी मेन वेलको सेन्टरदेखि चाहिँ अब्जर्भेसन वेलको चाहिँ हाम्रो जुन हाम्रो छ यसको सेन्टरसम्मको जुन डिस्टेन्स छ त्यसलाई मैले R2 distance मैले माने, यसरी रहेको छ। अब हामीले चाहिँ के गर्छौँ भनेदेखि यसबाट पम्पिङ आउट गरेर के गर्छौँ भने यसबाट पानी हामी यसरी फाल्छौँ भनेदेखि अब यसको वाटर हाम्रो के छ यहाँसम्म आउँछ, मानौँ यहाँसम्म आयो, यो भनेको हाम्रो ड्र डाउन कर्भ हुने भयो। सो यसबाट हामी चाहिँ पम्पिङ आउट कति बेलासम्म गर्ने है त, कति बेलासम्म यहाँ पम्पिङ आउट गर्ने, जबसम्म हाम्रो यो ड्र डाउनको यो जुन कर्भ छ नि, जबसम्म यो हाम्रो कन्सट्यान्ट हुँदैन तबसम्म हामी के गर्छौँ भने फाल्दै गर्छौँ। भनेपछि हामी कति बेलासम्म फाल्ने भनेदेखि क्यु आउट कतिसम्म गर्ने भनेदेखि क्यु आउट हामीले कतिसम्म गर्ने भनेदेखि जबसम्म हाम्रो के हुन्छ भने योबाट हामीले जति डिस्चार्जमा हामी के गर्छौँ भने रेटमा हामी के गर्छौँ वाटर फाल्छौँ, त्यतिकै रेटमा हामी के गर्छौँ यहाँबाट हाम्रो जबसम्म वाटर चाहिँ वेलमा आउँदैन र एउटा कन्सट्यान्ट यो कर्भ जस्तो हाम्रो मेन्टेन हुँदैन तबसम्म हामी के गर्छौँ भनेदेखि यहाँबाट चाहिँ वाटर चाहिँ के गर्छौँ भने बाहिर फाल्छौँ। भनेपछि हामी के भन्न सक्छौँ until become the steady drawdown curve जब हुँदैन, अन्टिल के हुन्छ भने हाम्रो जुन स्टिल जुन हाम्रो ड्रडाउन कर्भ छ यो ड्रडाउन कर्भ हाम्रो के हुन्छ कन्सट्यान्ट जबसम्म हुँदैन तबसम्म हामी के गर्छौँ भने फाल्दै गर्छौँ। र जब हाम्रो कन्सट्यान्ट मेन्टेन हुन्छ तब के गर्छौँ भने हामी स्टप गर्छौँ। So Q out equal to हामी के गर्छौँ भनेदेखि क्यु इन्टर है त, क्यु इन्टर जबसम्म हाम्रो यसमा के हुन्छ वाटर यसमा के हुन्छ भने यसरी इन्टर भइरहेको हुन्छ, यसरी आइरहेको हुन्छ यो मेन वेलमा। जबसम्म हाम्रो यो जति बेला हामी जति डिस्चार्जमा फैलिरहेको छ त्यति डिस्चार्जमा हाम्रो के हुन्छ यहाँबाट वेलमा पानी यसरी आउँछ र एउटा मेन्टेन यो के गर्छ भनेदेखि यो ड्रडाउन कर्भ हाम्रो मेन्टेन गर्छ, तबसम्म हामी के गर्छौँ फाल्दै राख्छौँ यहाँबाट पानी है त। यो कुरा हुने भयो। अब हामीले हेर्छौँ भनेदेखि यो मेन वेलमा चाहिँ हाम्रो ड्रडाउन सर्टेन भयो होला, यसमा पनि अब्जर्भेसन वेल वानमा पनि हाम्रो सर्टेन ड्रडाउन भयो होला, यसमा पनि हाम्रो के हुनु भयो सर्टेन चाहिँ के भयो ड्रडाउन भएको होला। सपोज चाहिँ यसमा ड्रडाउन चाहिँ S1 भयो, यसमा ड्रडाउन चाहिँ S2 भयो, यसमा ड्रडाउन चाहिँ एस भएको होला है त, एस भएको होला। त्यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले चाहिँ जस्ट एउटा यसको हाइट चाहिँ यति माने, यसको चाहिँ यति ड्रडाउन भयो, यसको यति ड्रडाउन भयो मैले माने। तपाईँले यो जेनी लेख्न सक्नुहुन्छ, जस्ट मैले नोटेसनको लागि S1 S2 S3 यसरी चाहिँ लेखेँ है त। यो भयो। अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँबाट हामीले चाहिँ के कोएफिसिएन्ट अफ पर्मेबिलिटी के हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त, के हामीले फाइन्ड आउट गर्नु छ। यो जस्ट मैले चाहिँ यो कसरी हामी टेस्ट गर्छौँ त्यसको लागि म तपाईँलाई चाहिँ देखाएँ। यही कुरा तपाईँले प्लानमा यदि हेर्नुहुन्छ भनेदेखि जस्तै मेरो यो प्लानमा मैले तपाईँलाई हेर्नु कि यता कतै ठाउँमा मैले यसरी मेन वेल चाहिँ के गरेँ यसरी खने होला, वेल ड्रिल गरेँ होला, र त्यसरी चाहिँ अब्जर्भेसन वेल मैले चाहिँ यहाँ कतै खने होला, अब्जर्भेसन वेल अर्को यहाँ, यो मैले वेल वान भयो, यो मेरो टू भयो, मेरो यो भनेको चाहिँ अब्जर्भेसन वेल मेन भयो। अब यहाँबाट यसको सेन्टरबाट चाहिँ यसको सेन्टरसम्मको डिस्टेन्स चाहिँ R1 होला, यसको सेन्टरदेखि यसको डिस्टेन्स चाहिँ R2 होला। अब यो जुन मेन सेन्टर छ, यो मेन वेल छ, यो मेन वेलमा आउने वाटर भनेको यसको सर्फेस यो साइडको वाटरहरू, यो साइडको वाटरहरू यसमा आउने हो हैन। सो यहाँतिर आउँदाखेरि यसको के हुन्छ, यसको जुन वाटर लेभल थियो अघि त्यो त अब घट्ने भयो यहाँबाट, किनभने हामी फ्यालिरहेको छौँ पानी भनेदेखि यहाँको के भयो जुन अघिको जुन लेभल थियो त्यो लेभल के हुन्छ घट्ने भयो, हो त्यही यहाँ हाम्रो भइरहेको छ क्या, हो त्यही हाम्रो भइरहेको छ। सो अब यहाँबाट हामी के गर्छौँ भने अब पर्मेबिलिटी कोएफिसिएन्ट अफ पर्मेबिलिटी हामी के चाहिँ फाइन्ड आउट गर्न खोज्छौँ। यसको लागि हामी के गर्छौँ भने डार्सी ल चाहिँ हामी युज गर्छौँ। सो डार्सी ल इक्वल टु हामीलाई थाहा छ, डार्सी लबाट हामी के पढेको थियौँ भनेदेखि होइन, डार्सी लबाट हामी डिस्चार्ज चाहिँ कसरी लेखेको थियौँ, क्यु इक्वल टु के भनेको थियौँ भनेदेखि के इन्टु I into ए है त, क्यु ए है त, Q equal to KIA यो भने हामीलाई थाहा थियो। यहाँ हामीले के चाहिँ फाइन्ड आउट गर्न खोजेको छ, सो I र ए हामीलाई थाहा भयो भनेदेखि हामीले सहीसँग के गर्न सक्छौँ, के चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। सो अब यो आई हामी फाइन्ड आउट गर्नतिर जाउँ। आई भनेको हाइड्रोलिक ग्रेडियन्ट हो। अब यो हाइड्रोलिक ग्रेडियन्ट हामी कसरी फाइन्ड आउट गर्छौँ यहाँ हेरौँ है त। जब हाम्रो यो हेर्नुहोस् त, जब यो R1 distance गयो तब हाम्रो हेड भनौँ, हेड ड्रप हाम्रो कति भएछ हेर्नु त H1 भयो। जब हामी R2 distance गयो भनेदेखि यहाँ ड्रप हाम्रो कति भयो H2 भयो। त्यसै गरी हामी जब यहाँ RW यो यसको मानौँ यो जुन डिस्टेन्स छ यसलाई मैले चाहिँ RW मैले माने सपोज, जब RW हामी गऱ्यौँ भने यो हाम्रो H चाहिँ हाम्रो के भइरहेछ यो ड्रप भइरहेछ। सो हामी के गर्छौँ भने एउटा यसको चाहिँ के गर्छौँ भने एकदम स्मल स्ट्रिप हामी लिन्छौँ भनेदेखि हाम्रो के हुन्छ भने जब हामी DH जान्छौँ भनेदेखि हाम्रो ड्रप के हुन्छ DR हुन्छ होइन र, यो हाम्रो DR हुन्छ। सो हाइड्रोलिक ग्रेडियन्ट भनेको के हो DH by के हुने हो DR। हेर्नुहोस् त, जब हामी R1 distance जान्छौँ भने H1 drop हुन्थ्यो, जब R2 distance जान्छौँ भने H2 के हुन्छ ड्रप हुन्थ्यो। जब हामीले DH distance, जब हामी DR distance जान्छौँ भनेदेखि DH हाम्रो के हुन्छ ड्रप हुन्छ, स्मल स्ट्रिपको लागि लियो। सो हाइड्रोलिक ग्रेडियन्ट भनेको DH by के हुने DR हुने। अब एरिया कुरा गरौँ है त। सो यसको एरिया हामीले लिनुपर्ने हुन्छ। सो यो अब्जर्भेसन वेल तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो यो के हुन्छ भनेदेखि यो अब्जर्भेसन वेल हाम्रो सर्कुलर टाइपको हुन्छ। सो यो भनेको यसको के हुन्छ 2 पाई आर भनेको सर्कमफरेन्स एरिया, सर्कमफरेन्स हुने भयो यसको। र अब यसमा आउने वाटर भनेको यो सर्फेसहरूबाट आउने हुन्छ। यो सर्फेसहरूबाट के हुन्छ भने यो सर्फेसहरूबाट के हुन्छ वाटर यसमा आउँछ। सो कतिको हाइटमा आउँछ भनेपछि यतिको हाइटबाट हाम्रो वाटर आउनु भयो। सो यसमा के गर्छौँ भने एचले पनि हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ, किनभने यतिको हाइटबाट हाम्रो यतिको हाइटबाट हाम्रो के छ भने वाटर यहाँ आउँछ, यहाँ यतिको हाइट वाटर लेभल छ। सो भनेपछि यो एचले पनि हामी मल्टिप्लाई गर्छौँ। सो 2 पाई are into के हुने भयो एच यसको के हुने भयो एरिया हुने भयो। सो सर्कमफरेन्सको 2 पाई are into यसको हाइट कति छ, यसको वाटरको हाइट भनेपछि एच छ, सो भने एच हुने भयो। सो एरिया भनेको 2 पाई आर के हुने भयो 2 पाई are into H हुने भयो। सो सबै कुरा हामीलाई थाहा छ। अब यहाँ सब्स्टिट्युट गरौँ। सो क्यूको क्यू हुने भयो के इन्टु के हुने भयो, आईको ठाउँमा हामी के लेख्न सक्छौँ डिएच बाई डिआर लेख्न सक्छौँ, इन्टु ए भनेको हाम्रो के हुन्छ 2 पाई are into के हुन्छ एच हुन सक्छ है त। अब हामी के गरौँ, यसलाई चाहिँ के गरौँ, अब इन्टिग्रेसन हामीले गर्नुपर्ने हुन्छ। सो यसको चाहिँ अलिकति मिलाएर हामी लेख्नतिर जाउँ। सो यसलाई मैले यो साइड लेखेँ। सो डिआर बाई हाम्रो के हुने भयो, यो आर इक्वल टु हाम्रो के हुने भयो, के इन्टु के हुने भयो, टु के पाई हो हुने भयो। अब हेर्नुहोस् यो क्यू यहाँ छ, यो तल गएपछि यहाँ क्यू हुन्छ। अब हेर्नुहोस् यहाँ हाम्रो के छ भनेदेखि यो सबै यतातिर आइदियो। अब यहाँ एच छ भनेपछि हाम्रो के हुन्छ भने एच इन्टु के हुन्छ, डिएच हुन्छ। यति चाहिँ हाम्रो चाहिँ यहाँ आउने भयो है त, यति हाम्रो चाहिँ यहाँ आउने भयो। अब हामी के गर्छौँ भने यसलाई चाहिँ इन्टिग्रेसन गर्न खोज्छौँ। सब अब यसको चाहिँ इन्टिग्रेसन गर्नतिर जाउँ है त। सब यसको इन्टिग्रेसन हामी कहाँदेखि कहाँसम्म गर्ने है त। अब इन्टिग्रेसन यसको कहाँदेखि कहाँसम्म गर्ने, सो यसलाई इन्टिग्रेसन गर्ने। सो इन्टिग्रेसन गर्दाखेरि हेर्नु त यहाँ आर आर टर्ममा छ। सो आर हामी कहाँदेखि गर्ने, आर वानदेखि आर टूसम्म गर्ने, आर वानदेखि आर टूसम्म गर्ने। अब हाइटको हामी कुरा गर्छौँ भनेदेखि हामी कहाँदेखि कहाँसम्म गर्ने, कहाँदेखि कहाँसम्म गर्ने हेर्नु त एच वानदेखि हेर्नुहोस् जब आर वान थियो यहाँदेखि यहाँ आर वान थियो, आर वान लियो भनेपछि यसको हाइट कति छ, H one. So R one हुँदा एच वान, अनि हेर्नु आर टू हुँदा कति थियो एच टू। सो एच वानदेखि एच टू लिने। अब यसलाई तपाईँले के गर्नुहोस्, इन्टिग्रेसन गर्नु होला है। सो इन्टिग्रेसन गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो डिआर बाई are छ। सो यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ भने नेचुरल लग हाम्रो के छ आर आउँछ, जहाँ हाम्रो लिमिट कति रहेको छ आर वानदेखि आर टू रहेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ टु के पाई बाई क्यूलाई जस्ता त्यस्तै राखेँ। अब यहाँ के छ भने इन्टिग्रेसन के छ एचडिएच छ। सो यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के हुन्छ एच स्क्वायर बाई के हुन्छ टू हुन्छ। अब लिमिटको कुरा गर्नुहुन्छ भने एच वानदेखि हाम्रो के छ एच टू छ है त। सो अब यसको हामी के गरौँ देखि लोवर माइनस अप्पर गरौँ। सो नेचुरल लग के हुने भयो आर टू माइनस के हुने भयो नेचुरल लग के हुने भयो आर वान हुने भयो। त्यसै गरी यहाँ टु के पाई बाई के छ भनेदेखि क्यू छ इन्टु यहाँ अब हामी गरौँ के हुन्छ भने यो टू टू हाम्रो अलरेडी यहाँबाट क्यान्सल पनि गर्दा हुन्थ्यो। सो यही गरौँ हामी। सो के हुन्छ भने एच टू स्क्वायर माइनस के हुन्छ एच वान हाम्रो स्क्वायर बाई के हुन्छ टू। अब यो टू टू हाम्रो के हुने भयो क्यान्सल हुने भयो। So natural log R two minus R one हुने हाम्रो के हुन्छ भने natural log R two by हामी आर वान यसलाई लेख्न सक्छौँ इक्वल टु हाम्रो के हुने भयो के इन्टु पाई बाई के छ क्यू छ, के इन्टु पाई इन्टु के छ हाम्रो क्यू छ। अब हामी के गर्नु यहाँ हाम्रो H2 square minus के छ एच वान स्क्वायर हाम्रो यो हुने भयो। अब यहाँबाट हामीले के निकाल्नु पर्ने छ, सो केलाई मैले यतातिर लेखेँ, एलाई म यतातिर लेख्छु। सो क्यू इन्टु के हुन्छ नेचुरल लग क्यू इन्टु हाम्रो के हुन्छ भनेदेखि नेचुरल लग बाई के हुन्छ भने पाई पाई इन्टु यो भनेपछि एच टू स्क्वायर माइनस के छ एच वान स्क्वायर यो यति छ। अब इन्टु के छ भने यो क्यू इन्टु यो थियो भनेपछि natural log R two by के छ आर वान. यो चाहिँ हाम्रो के हुने भयो फर्मुला हुने भयो क्यू निकाल्ने है त। यो फर्मुला हुने भयो हाम्रो क्यू नभनौँ के निकाल्ने है त, कोएफिसिएन्ट अफ पर्मेबिलिटी। यो कसको लागि हुने भनेदेखि unconfined aquifer in pumping out test. Pumping out टेस्टमा हामीले चाहिँ अनकन्फाइन्ड एक्विफरको हामी constant of permeability yeah coefficient of permeability के हामी निकाल्न खोज्यौँ कि के गर्न सक्छौँ Q by pi into H two square minus H square into natural log के गर्न सक्छ R two minus R one. अब यसलाई लग बेस टेनमा तपाईँ लान खोज्नुहुन्छ नेचुरल लगलाई भनेदेखि 2.303ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ बाई के हुनुभयो पाई इन्टु के हुनुभयो H two square minus H one square into के हुन्छ भने यहाँ लग बेस टेन के हुन्छ आर टू माइनस आर वान है त। यो चाहिँ हाम्रो के निकाल्न चाहिँ फर्मुला हुने भयो। अब इक्जाममा चाहिँ कन्फ्युजन के हुन्छ भनेदेखि यो आर टू लिने कि आर वान लिने, कुनलाई माथि कुनलाई तल लिने, त्यो चाहिँ कन्फ्युजन भइरहेको हुन्छ। त्यसको लागि म तपाईँलाई कन्सेप्ट चाहिँ यहाँ क्लियर गर्न खोजेँ। यो आर टू र आर वान लिँदाखेरि तपाईँले के बुझ्नुपर्छ भने जहिले पनि माथि हामी के गर्छौँ भने यो ठुलो भ्यालु लिन्छौँ, ठुलो भ्यालु लिन्छौँ र तल यो के गर्छौँ भने हामी सानो भ्यालु लिन्छौँ है त। त्यसै गरी यहाँ पनि के गर्छौँ भने जहिले पनि ठुलो भ्यालु हामी लिन्छौँ अगाडि र पछाडि हामी के गर्छौँ भने यो सानो भ्यालु लिन्छौँ है त। सो ठुलोबाट सानो हामी घटाउँछौँ, यहाँ पनि हामी के गर्छौँ भने ठुलोबाट के गर्छौँ, ठुलो भ्यालुले के गर्छौँ सानो भ्यालुले चाहिँ यो डिभाइड गर्छौँ। यो तपाईँले चाहिँ कसरी यो ठुलो सानो लियो भनेदेखि यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ हामीले किन ठुलो सानो गरेको छौँ। यहाँ हेर्नुहोस् माथि हाम्रो आर टू आयो, तल आर वान आयो। यहाँ हेर्दाखेरि आर टू डिस्टेन्स के छ भने सानो छ आर वान डिस्टेन्सभन्दा। हेर्नु त आर वान डिस्टेन्स के छ, आर वान डिस्टेन्स हाम्रो सानो छ के आर टू डिस्टेन्सभन्दा। सो आर टू डिस्टेन्स हाम्रो के छ ठुलो छ। सो यो ठुलो भ्यालु लिने बाई के गर्ने सानो भ्यालु लिने। त्यसै गरी यहाँ पनि हेर्दाखेरि एच टू हेर्नुहोस् हाम्रो यति छ, एच वान भनेको हाम्रो यति छ है त। सो एच टू भ्यालु के छ ठुलो छ एच वानभन्दा। सो ठुलोबाट के गर्ने सानो घटाउने, ठुलो भ्यालुबाट सानो घटाउने। सो तपाईँले यति कुरा मात्र थाहा राख्नुपर्छ, एच टूबाट एच वान घटाउने, जहिले पनि यो ठुलो भ्यालु लिने, जुन भ्यालु हाम्रो यो ठुलो छ त्यही भ्यालु हामी लिने, त्यो ठुलो भ्यालुबाट सानो भ्यालु हामी घटाउने, ठुलो भ्यालुको स्क्वायर गर्ने र सानो भ्यालु पनि स्क्वायर गर्ने, दुइटाको डिफ्रेन्स गरिदिने। यहाँ पनि के गर्ने ठुलोबाट सानो गर्ने है त। यसरी तपाईँले चाहिँ यो बुझ्नुपर्ने हुन्छ। अब इक्जाममा तपाईँले चाहिँ के गर्न सकिन्छ भनेदेखि इक्जाममा तपाईँले चाहिँ सोधिरहेको हुन्छ, के सोधिरहेको हुन्छ भने इन्फ्लुएन्स निकाल्न है त। रेडियस अफ इन्फ्लुएन्स चाहिँ तपाईँलाई फाइन्ड आउट गर्न पनि सोधिरहेको हुन्छ। सो यो पनि बुझौँ, to find radius of influence है त, इन्फ्लुएन्स रेडियस अफ इन्फ्लुएन्स निकाल्न भन्ने हुन्छ। सो यो कसरी निकाल्ने, यही फर्मुला हामी निकाल्छौँ।
कसरी निकाल्छौँ भनेदेखि जस्तै हाम्रो चाहिँ यो ग्राउन्ड लेभल हुने भयो। अब यहाँ हामी के गर्छौँ भने वेल यसरी के गर्छौँ भने खन्याएको छ, यहाँ हाम्रो के छ भने इम्प्रिभियस स्ट्राटा छ है त। वाटर लेभल अघि चाहिँ मानव सपोज चाहिँ हाम्रो यहाँसम्म वाटर लेभल थियो, यहाँसम्म हाम्रो के थियो वाटर लेभल थियो, यसको हाइट हाम्रो मानव एच छ। अब यसमा चाहिँ हामीले के पम्पिङ आउट गऱ्यो भनेदेखि यसको ड्र डाउन भएर चाहिँ मानव यहाँ आयो, यो हाम्रो के छ ड्र डाउन कर्भ रहेको छ है, ड्र डाउन कर्भ रहेको छ। यो मेन वेल जुन छ त्यो मेन वेलको हाम्रो रेडियसलाई मैले सपोज चाहिँ आरडब्लु मैले माने, क्यापिटल आरडब्लु, र यहाँदेखि यसको सेन्टरदेखि यहाँसम्मको ड्र डाउन हुनसम्म कर्भको चाहिँ जुन रेडियस छ त्यसले मैले आर माने, या कि रेडियस अफ इन्फ्लुएन्स भनौँ, रेडियस अफ इन्फ्लुएन्स भनौँ। र यसको जुन वाटरको जुन यो लेभल पम्पिङ आउट गर्दाखेरि र कन्सटेन्ट मेन्टेन गर्दाखेरि यसको जुन हाइट छ यो हाइटलाई मैले चाहिँ के भने भनेदेखि मानव चाहिँ एचडब्लु भने है त, यसको हाइटलाई मैले एचडब्लु भने। भनेपछि अब चाहिँ कसरी निकाल्ने है त, अब कसरी निकाल्ने त्यो तपाईँहरूलाई म सिकाउँदैछु। यही फर्मुला हामी निकाल्छौँ। हाम्रो फर्मुला के छ, के इक्वल टु के हो, क्यू बाई के छ पाई। अब हेर्नुहोस् यहाँ के छ भने H2 minus H1, H2 के भनेको थिएँ मैले ठुलो भ्यालु लिने। अब हेर्नुहोस् त यहाँ H2 कुन छ, यो लिन्छौँ यो लिन्छौँ, ठुलो भ्यालु भनेको अभियसली यो वाटर लेभल यो ठुलो भ्यालु छ यो भ्यालुभन्दा, भनेपछि यहाँ H2 को ठाउँमा हामी के लिन्छौँ अब एच लिन्छौँ, एचको स्क्वायर माइनस अब H1 के लिने, हेर्नुहोस् त सानो भ्यालु मैले लिन्थेँ, सानो भनेको एचडब्लु भनेपछि एचडब्लुको स्क्वायर इन्टु अब के छ नेचुरल लग, हेर्नुहोस् त नेचुरल लग R2, या कि तपाईँले यो 2.2 राखेर लग बेस राख्न सक्नुहुन्छ, के छैन मैले नेचुरल लगै टर्म राखेँ। अब R2 भनेको जसले के भन्छ ठुलो भ्यालु, R2 कुन लिने, यो लिने कि यो लिने, अभियसली यो लिने। सो are के हुने भयो आर इन्फ्लुएन्स है त, बाई R1 हामी के लिन्छौँ यो RW लिन्छौँ, RW हुने भयो। यो हाम्रो चाहिँ के हुने भयो फर्मुला हुने भयो। अब कति ठाउँमा के हुन्छ भनेदेखि तपाईँको चाहिँ यसरी चाहिँ यही दिएको हुन्छ, यहाँ अब्जर्भेसन वेल दुईवटा दिएको हुन्छ क्या, त्यति बेला यसको यो रेडियस यो दिएको हुँदैन र दुईवटा यहाँ अब्जर्भेसन वेल दिएको हुन्छ। त्यति बेला तपाईँले के गर्नु भनेदेखि यो निकाल्नै पर्ने छ, यो माथि लिने, यसको टोटल हाइट थाहा छ यो लिने। अब यो HW लिँदाखेरि तपाईँले चाहिँ जसको चाहिँ डिस्टेन्स यहाँबाट सपोज चाहिँ अब्जर्भेसन वेल अर्को चाहिँ यहाँ सपोज दिएको छ, जुन चाहिँ यहाँबाट चाहिँ हाम्रो R1 distance दिएको छ, यसको हाइट चाहिँ मानव सपोज चाहिँ H1 दिएको छ, अर्को पनि यहाँ दिएको होला मानव सरको अर्को अब्जर्भेसन वेल दिएको छ, यहाँबाट चाहिँ R2 दिएको छ, हाइट चाहिँ मानव H2 दिएको छ भनेदेखि अब यो पनि तपाईँले लिँदा हुन्छ या कि यो जुनसुकै अब्जर्भेसन एउटा वेल लिनु होला, जुन लिँदाखेरि जुन लिनुहुन्छ यहाँ R1 लिनुहुन्छ भने यसकै हाइट लिनु होला, यो लिनुहुन्छ भने यसको हाइट लिनु। जस्तै मैले यो लियो भनेदेखि अब यो HW ठाउँमा के हुन्छ भने R1 हुन जान्छ भनेदेखि R1 को स्क्वायर भनेदेखि यो RW ठाउँमा HW ठाउँमा RW ठाउँमा हाम्रो के हुन्छ R1 square हुन्छ, HW ठाउँमा भनेदेखि यो मैले लियो भनेदेखि यसकै डिस्टेन्स लिनु यो हाइट लिनु पर्यो क्या, भनेपछि यहाँ H1 square हुने भयो। जस्तै मैले यो फर्स्ट अब्जर्भेसन वेल नलिएर सेकेन्ड अब्जर्भेसन वेल लिन्छु भनेदेखि यो अब्जर्भेसन मैले लियो भनेदेखि यहाँ RW ठाउँमा के हुन्छ भनेदेखि यो R2 मलाई लिनुपर्छ र यो हाइट लिँदाखेरि म यसकै हाइट लिन्छु क्या, H2 height नै लिन्छौँ यहाँ। भनेपछि यसमा कन्फ्युजन नहुनु होला, कुनै एउटा यो त लिनै पर्यो यो मेन अब्जर्भेसन वेलबाट, र यो डिस्टेन्स लिएर कि त यो अब्जर्भेसन वेलको लिनु कि त यो अब्जर्भेसन लिनु, कुनै फरक पर्दैन, कुनै एउटा लिँदा हुन्छ, भ्यालु एउटै आउँछ है त। सो यसमा तपाईँले कन्फ्युजन नराख्नु होला, तपाईँले यति चाहिँ के बुझ्नुहोस्, यो फर्मुला चाहिँ हामीले यो यसरी चाहिँ हामी झिक्छौँ है त। एउटा दिएको हुन्छ भने यहाँ के गर्छौँ यो बाई के गर्छौँ भने यसको डिस्टेन्स गर्छौँ बाई यो टोटल हाइट बाई यो गर्छौँ, टोटल हाइट बाई यो गर्छौँ। यसरी चाहिँ हामी के गर्छौँ भने रेडियस अफ इन्फ्लुएन्स चाहिँ हामी निकाल्छौँ। र यहाँ के हेर्नुहोस् त, के अलरेडी हामी यहाँबाट चाहिँ निकालेको हुन्छौँ, यो भ्यालु यहाँ राख्छौँ, अननोन भनेको यो मात्र हुन्छ, भनेपछि रेडियस अफ इन्फ्लुएन्स हामी चाहिँ निकाल्न सक्छौँ है त। सो यसरी गरेर के गर्छौँ भनेदेखि अनकन्फाइन्ड एक्विफरको लागि हामी के गर्छौँ भने पम्पिङ आउट टेस्टबाट चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ। अब नेक्स्ट भिडियो हामी के गर्छौँ भने कन्फाइन्ड एक्विफरबाट है त, कन्फाइन्ड एक्विफर हामी के गर्छौँ युज गरेर यो pumping out test in confined एक्विफरबाट हामी के गर्छौँ भने यो के चाहिँ निकाल्न खोज्छौँ। अब यहाँ निकाल्दाखेरि हामी हेर्नुहोस् त, अघि चाहिँ हाम्रो हाइट यति आउँथ्यो भनेदेखि अब वाटर लेभल हाम्रो के हुन्छ यति आउँछ, जुन हाइटलाई मैले बी मान्छु। अब यो बी मान्दाखेरि हाम्रो के हुन्छ भनेदेखि यहीलाई मैले देखाइदिन्छु भनेदेखि यो अब्जर्भेसन वेल भनेको हाम्रो यहीँ अब्जर्भेसन वेल हाम्रो यहाँ मैले दुईवटा यसलाई माने, एउटा चाहिँ मैले यसलाई माने, यहाँ इम्प्रिभियस स्ट्राटा एउटा छ, यही भिडियो मैले देखाइदिएँ है त। यहाँ अब्जर्भेसन स्ट्राटा छ, यो बिचमा हाम्रो के हुन्छ भने अर्को चाहिँ हाम्रो के हुन्छ इम्प्रिभियस स्ट्राटा आइदिन्छ, जसको थिकनेस चाहिँ हाम्रो के छ भनेदेखि यसको थिकनेस मानौँ बी छ, बी यसको थिकनेस माने, यो भनेको नेक्स्ट अब्जर्भेसन स्ट्राटा भयो। अब यसमा हाम्रो वाटर के छ यहाँ छ, जब यसमा हामी के गर्छौँ भने यो बोरिङ गर्छौँ, यो खन्छौँ भनेदेखि अब यहाँबाट के हुन्छ भने वाटर हाम्रो राइज हुन्छ, यहाँ पनि हामी बोरिङ छ वाटर राइज हुन्छ, वाटर राइज भएर मानौँ चाहिँ हाम्रो हाइट चाहिँ यहाँ हाइटसम्म के हुन्छ भने वाटर हाम्रो पुगेछ। सो यसको हाइटलाई मैले चाहिँ एच मैले हाइट माने है त। अब यहाँबाट हामी के गर्छौँ पम्पिङ गरेर आउट गर्छौँ है त, पम्पिङ आउट गर्छौँ, यहाँ पम्प राखेर के गर्छौँ आउट गर्छौँ भनेदेखि मानौ चाहिँ यसको चाहिँ के हुन्छ भनेदेखि वाटर लेभल चाहिँ यहाँसम्म आयो त, वाटर लेभल यहाँ मेन्टेन हुने गरी चाहिँ एउटा चाहिँ कर्भ चाहिँ आयो है त। यसरी चाहिँ हाम्रो के ड्र डाउन कर्भ चाहिँ हाम्रो सपोज चाहिँ यस्तो टाइपको एउटा चाहिँ कर्भ आयो भनेपछि यसको चाहिँ हाम्रो हाइट थाहा हुन्छ हामीलाई, यो हाइट मानौ एच छ, यसको हाइट चाहिँ हाम्रो H1 छ, यसको हाइट चाहिँ हाम्रो H2 छ है त। हेर्नुहोस् त सबै H1 H H1 H2 यो सेमै फिगर हुने हो, मात्र यो बिचमा हाम्रो के हुन्छ भने यो बिचमा हाम्रो के हुन्छ भने एउटा इम्प्रिभियस स्ट्राटा हाम्रो बी आइदिन्छ, अरू सबै सेम छ। इम्प्रिभियस स्ट्राटा बी आउँछ, बी आएपछि यताबाट चाहिँ हाम्रो रेडियस R1 हुने भयो, यहाँबाट रेडियस 2 हुने भयो। यो अब्जर्भेसन वेल 1 हो, यो अब्जर्भेसन वेल 2 हो, सेम यही फिगर, सेम यही फिगर, सेम यही कन्सेप्ट, बिचमा मात्र के हुन्छ भने एउटा इम्प्रिभियस स्ट्राटा आइदियो। सो अब भनेको यहाँबाट हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् त, यहाँबाट हामी के गर्छौँ, के फाइन्ड आउट गर्छौँ। सो क्यु इक्वल टु हाम्रो के हुन्छ भने Q equal to K into I into A हुन्छ। आई भनेको हाम्रो के हुने भयो, डिएच बाई डिआर नै हुने भयो। यहाँ भनेको हाम्रो ए चाहिँ चेन्जेस हुने भयो है त। अब ए चेन्जेस हुने भयो। अघि हामी के गर्थ्यौँ भने ए निकाल्दाखेरि के गर्थ्यौँ, यसको सर्कमफ्रेन्स लिन्थ्यो, यसको वाटर हाइट लिन्थ्यो। सो सर्कमफ्रेन्स भनेको 2 पाई आर आरै हुने भयो। अब यसको वाटरको हाइट है त, वाटरको हाइट हाम्रो कति हुने भयो हेर्नुहोस् त, वाटर त हाम्रो के थियो यहाँ थियो, दुईवटा इम्प्रिभियस बिचमा हाम्रो के छ वाटरको हाइट थियो, यति हाइटबाट हाम्रो वाटर यहाँ हुने भयो। सो यहाँ हाइट लिँदाखेरि हामी के गर्छौँ, बी लिन्छौँ। अघि हाइट लिँदाखेरि हाम्रो हेर्नुहोस् त वाटर त हाम्रो यतिको हाइटमा हाम्रो थियो, यतिको हाइटमा, तर अहिले दुईवटा इम्प्रिभियस बिचको स्ट्राटाको बिचमा हाम्रो वाटर रहेछ भनेपछि यसको हाइट हाम्रो कति छ, यो बी रहेको छ। सो हामी के गर्छौँ, बी यहाँ लिन्छौँ। सो अब यहाँ के गर्छौँ, यहाँ राख्छौँ। सो क्यु इक्वल टु के हुने, के इन्टु I into ए हुने भयो। अनि के फाइन्ड आउट गर्नुपर्ने छ, डिएच बाई के डिआर हुने भयो, यो भनेको हाम्रो 2 पाई are into be हुने भयो, यो भनेको क्यू हुने भयो। अब यहाँबाट तपाईँले के गर्नुहोस्, इन्टिग्रेसन गर्नु होला। इन्टिग्रेसन गर्दाखेरि अब के आउँछ, सेम यही फर्मुला आउँछ। इन्टिग्रेसन गर्दा यहाँ आउँछ, यहाँ हाम्रो के आउँछ भने तलतिर 2 बी आउँछ है त। तलतिर यहाँ के आउँछ, 2 बी चाहिँ हाम्रो आउँछ, अरू चाहिँ हाम्रो सेम आउने भयो है त। सो हाम्रो चेन्जेस भनेको यति मात्र हुने भयो है त। यहाँ एरियाको ठाउँमा हाम्रो चाहिँ यो आउँछ, यो आउँछ, अरू बाँकी चाहिँ हाम्रो यही आउने भयो है त। अब यसले इन्टिग्रेसन पनि तपाईँले गर्न सक्नुहुन्छ है त। यो क्यूलाई यहाँ राख्नु होला, हेर्नुहोस् डिआर बाई are छ। सो यहाँ यसलाई मल्टिप्लाई गरेर यो साइडले चाहिँ डिआर बाई हाम्रो के छ आर आउँछ। यहाँ हाम्रो के आउँछ भनेदेखि 2 पाई होइन, 2 पाई, अनि यहाँ के छ के बाई क्यू छ, यहाँ बी पनि छ। अब यहाँ के आउने भयो, यहाँ हाम्रो के आउने भयो, डिएच आउने भयो। डिएच आउनुहोस्, इन्टिग्रेसन गर्नुहोस् एच वानदेखि एच टूसम्म, यहाँ के गर्नुहोस् आर वानदेखि आर टूसम्म इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो यो फर्मुला आउँछ। यहाँ तल चाहिँ हाम्रो बी आउँछ है त। सो तपाईँले चाहिँ कन्ट्याक्ट गर्दाखेरि के गर्नुहोस् भनेदेखि अनकन्फाइन्ड एक्विफायरको फर्मुला कन्ट्याक्ट गर्नु होला, Q by pi into H two square minus H square into log base 10मा राख्नुहुन्छ भने यहाँ 2.303ले मल्टिप्लाई गर्नु न। यदि नेचुरल लगमा राख्नुहुन्छ भनेदेखि यति नै हुन्छ, R two by R one हुन्छ, by pi into H two square minus H one square हुन्छ। अनि कन्फाइन्ड एक्विफायरको लागि हेर्नुहुन्छ भने बिचमा हाम्रो के हुन्छ इम्प्रिभियस स्ट्राटा आउँछ। इम्प्रिभियस स्ट्राटा आउँदाखेरि चाहिँ हाम्रो यहाँ 2 बी आउँछ। अब यहाँ 2 बी आउँदाखेरि चाहिँ हाम्रो H two square minus H one square जुन छ त्यो चाहिँ हाम्रो हट्न जान्छ है त। सो अब के हुन्छ भने यहाँ 2 बी आइदिन्छ, अब यो चाहिँ एच स्क्वायर जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ, यो हाम्रो के चाहिँ हटिदिन्छ, यो चाहिँ हाम्रो के हुन्छ हटिदिन्छ, यो हाम्रो हटिदिन्छ, यहाँ हाम्रो 2 आउँछ। अब यो चाहिँ हटाइदिनुहोस् है त, यहाँ हटाइदिनुहोस्, यहाँ हटाइसकेपछि हाम्रो के यहाँ आउँछ। किन आउँछ भनेदेखि यहाँ हेर्नुहोस्, अब यसलाई तपाईँले इन्टिग्रेसन गर्दाखेरि यहाँ एच आउँछ, यसलाई इन्टिग्रेसन गर्दाखेरि एच आउँछ, यहाँ के हुन्छ भने एच वान एच टू आउँछ। सो यो भनेको एच वान एच टू माइनस के हुन्छ एच वान हुन्छ है त यहाँ गर्दाखेरि। सो त्यही भएर चाहिँ हाम्रो यहाँ H two minus H one आउँछ, 2 यहाँ अगाडिमा आउँछ है त। यो 2 त अलरेडी हाम्रो हुन्छ यहाँ 2 बी, सो यहाँ आउँछ। यो चाहिँ हाम्रो के हुन्छ अब हट्न जान्छ, बाँकी सेम फर्मुला है त। सो अघिको हाम्रो के थियो भने अनकन्फाइन्डको लागि हेर्नुहुन्छ भनेदेखि Q by pi into H two square minus H one square into log base R two by R one हुने भयो, नेचुरल लग। यो भनेको के इक्वल टु हुने भयो, यो भनेको अनकन्फाइन्डको लागि भयो। कन्फाइन्डको लागि के हुन्छ के बाई के हुन्छ, के इक्वल टु के हुन्छ भनेदेखि Q by 2 pi B है त। 2 पाई बी आयो, यहाँ 2 आइदियो, यहाँबाट 2 हटिदिन्छ, त्यो बुझ्नु होला, माइनस एच वान, अनि बाँकीको यहाँ सेम छ। यसरी चाहिँ तपाईँलाई चाहिँ याद गर्नु होला है त। सो सेम यही भयो, बिचमा चाहिँ प्रिभियस स्टार्ट भयो, त्यसरी गर्दा तपाईँले चाहिँ यसको पनि डेरिभेसन यसरी नै सेम गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ भनेदेखि यसको चाहिँ न्युमेरिकल लिएर आउनेछौँ। यो इक्जाममा चाहिँ यो थ्योरीहरू सोध्दैन, यो यति कुरा के आउँदैन, जस्ट तपाईँले चाहिँ यहाँ फर्मुला थाहा राख्नुपर्छ, यो यसरी यसरी आयो भन्ने कुरा हुन्छ। यो फर्मुला बेसिसमा तपाईँलाई न्युमेरिकल सोधे हुन्छ, सबै डाटा दिएको हुन्छ, जस्ट यो फर्मुलामा राख्नु होला, एन्सर चाहिँ आउँछ है त। सो नेक्स्ट भिडियोमा चाहिँ म के गर्छु, यसको चाहिँ के हुन्छ न्युमेरिकल लिएर आउँछु। र यदि तपाईँले चाहिँ यो कन्फाइन्ड एक्विफायरको यो फर्मुला निकाल्न अप्ठ्यारो भयो भनेदेखि, बुझ्नु भएन भनेदेखि तपाईँले कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा यसको लिएर आउँछु। सो हस् त, बाई बाई, टेक केयर।